यो सार्वजनिक सुनुवाई कार्यक्रममा बसिरहँदा हामीले के गर्न पाइन्छ, के गर्न पाइँदैन भन्ने आचार संहिता पनि प्रस्तुत हुनेछ। त्यो सँगै तपाईँ हाम्रा प्रश्नहरू के छन्, प्रश्न सोध्नेछौँ र जवाफहरू पनि ल्याउनेछौँ। र प्रश्न सोद्धा हामीले ठोस रूपमा कसलाई प्रश्न गर्ने हो, के प्रश्न हो भन्ने कुरा ठोस प्रश्न राखिदिनु भयो भने हामीले ठोस जवाफ पाउनेछौँ। हामीले किनभने यो कार्यक्रम गर्नुको उद्देश्य नै ठोस जवाफ पाइयोस् भन्ने हो। त्यसैले हामीले ठोस प्रश्न गर्नेछौँ र हामीले प्रश्न गर्दा मैले प्रश्न गर्ने मेरो अधिकार हो, तर मैले मेरो अधिकार प्रयोग गर्दा अरूको अधिकार हनन गरिनु हुँदैन भन्ने कुरामा पनि हामी सबैजना एकदमै जानकार हुनेछौँ, त्यो कुरा पालना गर्नेछौँ भन्ने अपेक्षा गर्नेछौँ। र
वर्तमान संवैधानिक र कानुनी व्यवस्था अनुसार स्थानीय सरकारहरूले सेवा प्रवाहको मुख्य कर्ता र स्थानीय पूर्वाधार विकास योजना निर्माण तथा कार्यान्वयनकर्ताको जिम्मेवारी वहन गरिरहेको छ। जनताको घर दैलोको सरकार, नागरिकले देख्न र भेट्न सकिने सरकार पनि स्थानीय सरकार भएकोले यसको भूमिका अझै महत्त्वपूर्ण छ। सेवाको नजिक जनता होइन, सेवा जनताको घर दैलोमा हुनुपर्छ भन्ने वर्तमान नवीन अवधारणालाई कार्यान्वयन गर्न, पारदर्शिता कायम गर्न र कार्यालयमा भए गरेका कार्यहरूको आम सेवाग्राहीहरूलाई जानकारी गराउन सार्वजनिक सुनुवाई कार्यक्रम, गुनासो सुनुवाई संयन्त्र र नागरिक बडापत्र लगायतको व्यवस्था गरिएको छ। प्रशासन तथा सूचना प्रविधि शाखाले गरेका कामहरूको विवरण यस प्रकार छ। गलकोट नगरपालिका र मातहतको कार्यालयमा 118 जनाको दरबन्दी रहेकोमा हाल 87 जना पदपूर्ति भएको र रिक्त 21 जना छ। त्यसमध्ये हामीले प्रदेश लोकसेवा आयोगमा मागार्थी फारम भरी पठाएका छौँ। कर्मचारीहरूको वार्षिक कार्य सम्पादन मूल्याङ्कन कासमु सङ्कलन र त्यसको मूल्याङ्कन गर्ने काम सम्पन्न भएको छ। त्यसै गरी जनप्रतिनिधिहरू र कर्मचारीहरूको सम्पत्ति विवरण प्रविष्ट गरिएको छ र निजामती कर्मचारीहरूको राष्ट्रिय किताबखाना निजामती र मुख्य जनप्रतिनिधिज्यूहरूको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हामीले पठाएका छौँ। त्यस्तै नगरपालिका तथा विषयगत समितिको बैठक तथा कार्यक्रममा समन्वय भएको छ। वार्षिक बजेट तथा कार्यक्रम पुस्तिका तयारी तथा राजपत्र प्रकाशन भएको गरिएको छ। सुशासन विकास सेवा प्रवाहका लागि गरिएका प्रयासहरू छ। अरू कदमहरू चाहिँ अब हजुरहरूको सुझावसहित हामीले चाहिँ फेरि आगामी रणनीति, आगामी कार्यदिशा रहनेछ। मैले यो थोरै यो प्रयासहरू मात्र भने। हामीले सीमित अगाडि पनि भनियो, हामीले सीमित जनशक्तिबाट हामीले कार्यालय र वडाको सेवा प्रवाहलाई हामीले चाहिँ छिटो छरितो र व्यवस्थित बनाउने प्रयास गरिरहेका छौँ। यो धरमखुरा माछा संरक्षणदेखि लगाएर इजाजत लिने कामलाई हामीले अगाडि बढाएका छौँ। यो गुनासो सुनुवाई संयन्त्रलाई व्यवस्थित बनाउने प्रयास गरिएको छ। त्यस्तै गरेर वडा नागरिक वडा पत्रलाई पनि व्यवस्थित गरिएको छ। योजनाहरूको सम्झौताका लागि हामीले वडामै गएर घुम्ती सेवालाई चाहिँ निरन्तरता दिइरहेका छौँ। हामीले यो विद्युतीय खरिद माध्यमबाट हामीले सम्पूर्ण खरिदका प्रक्रियालाई विद्युतीय खरिद माध्यमबाट गरेका छौँ र भुक्तानीको प्रक्रिया पनि हामीले चाहिँ विद्युतीय माध्यम इएफटीबाट हामीले भुक्तानी प्रक्रियालाई अगाडि बढाइरहेका छौँ।
सुनुवाई कार्यक्रम गरिरहँदा के गर्न हुन्छ, के गर्न हुँदैन, हाम्रो दायित्व के भनेर छोटो आचार संहिता बनाएका छौँ। म त्यो आचार संहिता प्रस्तुत गर्न चाहन्छु र त्यो आचार संहिताको 1 नम्बरमा रहेको छ, गलकोट नगरपालिकाले सरल साझा विकास नीति र कार्ययोजना बारेमा मात्र छलफल हुनेछ। सार्वजनिक सुनुवाईमा प्रवेश गरेका विषय बाहेक विषयान्तर गरेर बोल्न पाइने छैन। कुनै व्यक्ति विशेषलाई इङ्गित वा आरोप लगाएर बोल्न पाइने छैन। बोल्दा विषयवस्तु वा विषयवस्तुभन्दा बाहिर जान पाइने छैन। कुनै पनि विषय उठान गर्दा मर्यादित र संयमित भएर बोल्नुपर्नेछ। समग्र गलकोट नगरपालिकाको गतिविधि खुल्ला रूपमा, प्रष्ट रूपमा राख्नुपर्नेछ। कुनै पनि विषयवस्तुको बारेमा प्रश्न राख्दा लामो भाषण, कथाको माध्यममा अनावश्यक उखान टुक्काको प्रयोग गर्न पाइने छैन। त्यो सँगै कुनै पनि विषयवस्तुको बारेमा प्रश्न राख्दा सरल, सटिक, सिधा रूपमा आफ्नो परिचयसहित राख्नुपर्नेछ। कुनै पनि व्यक्ति, संस्था गलकोट नगरपालिकाभन्दा बाहिर रहेका स्वायत्त संस्था बाहिरका आग्रह पूर्वाग्रह राखी स्वार्थ केन्द्रित गरी प्रश्न राख्न पाइने छैन। सार्वजनिक सुनुवाई कार्यक्रम निर्धारित करिब 1.5 घन्टादेखि 2 घन्टासम्म सञ्चालन हुने हुँदा समयको विशेष ख्याल गरी प्रश्न राख्नुपर्नेछ। आफूभन्दा पहिलेका सहभागीले उठाएका विषयलाई दोहोऱ्याउन पाइने छैन।
एउटै व्यक्तिले दोहोऱ्याएर प्रश्न राख्नु परेको खण्डमा पहिलो प्रश्न पछिका प्रश्नहरू टिपोट गरी उपलब्ध गराउनुहोला। त्यो हजुरले लिखित रूपमा पनि हामीलाई उपलब्ध गराउन सक्नुहुनेछ। त्योसँगै राजनीतिक दलका प्रतिनिधिहरूलाई छुट्टै समय प्रदान नगरिने भएको हुनाले कुनै प्रश्न छ, कुनै जिज्ञासा छ, कुनै सुझावहरू छन् भने यही सवाल जवाफकै कार्यक्रममा राखिदिनुको लागि म अनुरोध गर्दै र अबको समय हजुरहरूको जिज्ञासा, प्रश्न, सुझाव के छन् त्यो राखिदिनुको लागि म यो मञ्च खुल्ला भएको अनुरोध गर्दछु। र प्रश्न राख्दा, जिज्ञासा राख्दा आफ्नो नाम, ठेगाना पनि भनिदिनको लागि म अनुरोध गर्दछु। त्यो सँगै प्रश्न कसलाई हो भन्ने कुरा पनि स्पष्टसँग खुलाइदिनु भयो भने तपाईँले चाहेको प्रश्नको जवाफ सही आउनेछ। र हाम्रो अपेक्षा के पनि हो भने प्रश्न सोद्धा एकदमै भास्ट प्रश्नहरू, एकदमै घुमाउरा प्रश्नभन्दा पनि सिधा र सटिक सोध्नुभयो भने तपाईँले चाहेको प्रश्नको जवाफ पाउनुहुनेछ। म त्यसपछि हामी दुईजना व्यक्तित्वहरूले प्रश्न सोधे पछाडि हामी जवाफ ल्याउनेछौँ।
पहिलो प्रश्न के छ भने गलकोट नगरपालिका पशु शाखाबाट सेवा प्रदान गर्ने उपभोक्ताहरूलाई नगरपालिकाका कर्मचारीले सेवा प्रदान गरिसकेपछि लिइने शुल्कको विषयमा प्रश्न पारिदिनु होला। त्यो किन, कसरी, त्यो सरकारी स्तरको हो अथवा त्यो के हो, त्यो प्रश्न पारिदिनु होला भने। अर्को पनि यही पशु शाखालाई छ। गलकोट नगरपालिकाबाट सञ्चालित भैँसी पकेट वडा नम्बर 1, 4 र 7 वडालाई भनेर भनिएको थियो। त्यसमा भैँसी, घाँस र औषधिको वितरण भएको थियो। त्यो प्रक्रिया के हो, कसैले पाउने कसैले नपाउने भन्ने चाहिँ जनमासमा गुनासो छ र त्यसको बिल भरपाई पनि सार्वजनिक नभएको भन्ने गुनासो छ। यसको पनि प्रश्न पार्दैन होला। तेस्रो प्रश्न मेरो नेपाल प्रहरी भनेको इलाका प्रहरी कार्यालय हरिचौरलाई। यो मध्यपहाडी लोकमार्गमा आजभोलि यो टिप्परले माटो निकै बोक्ने गरिरहेको छ र त्यो टिप्परले माटो ठाउँ ठाउँमा अलि बढी नै झारिरहेको छ। त्यसको कारण यो हाम्रो क्षेत्रमा दुर्घटना बढी सम्भावित महसुस भएको छ। त्यसको लागि के पहल भएको छ त्यो पनि जानकारी गराइदिनु होला। र मेरो यो चौथो प्रश्न मेयर साहबलाई, यस वर्षको आयोजना अघि हाम्रो शिवा सरले भने जस्तै रातो किताबमा नगर गौरवको योजना भनेर गलकोट नगरपालिकालाई 30 लाख आयो भन्ने हामी सुन्यौँ। तर मैले त्यो रातो किताबमा के भेटेँ भने गलकोट नगरपालिका 4लाई, सरी मैले 3लाई भनेको छु, त्यहाँ मैले के भेटेँ भने 22,50,000 नगरबाट आउने अनुदान, 7,50,000 यहाँका जनताले उठाएर नगरको खातामा हालिदिनु पर्ने। के यो योजनाले यहाँका जनतालाई हित हुने हो अथवा यहाँका जनता सन्तुष्टि हुनेछन्? त्यो तपाईँहरूको के हो त्यो चाहिँ प्रश्न पारिदिनु होला। पाँचौँ प्रश्न चाहिँ मेरो यो कृषि विभागलाई, यो किबी र ओखर खेती पकेट एरिया भनेर जनताले निकै ठुलो लगानी गरेर मेहनत गरिरहेका छन्। त्यो मेहनत पश्चात कृषकहरूले त्योबाट पाउने बजारीकरण राम्रोसँग नपाएको छ। यसको लागि हाम्रो स्थानीय सरकारको दायित्व के कति छ, छ भने के केमा छ, छैन भने के केमा हो, र यदि त्यसमा हुँदैन भने यस्ता खाले योजनाले खासै उपभोक्तालाई सहज हुन्छ जस्तो कृषकहरूले नमानेको अवस्था हो। मेरो छौँ प्रश्न चाहिँ यो हाम्रो शिक्षा विभाग, सामुदायिक विद्यालयका विद्यार्थीहरू कम हुँदै जाने, निजी विद्यालयमा विद्यार्थीहरूको मोहित अलि बढी देखियो र कुनै कुनै सामुदायिक विद्यालयले सवारी साधन गाडी सवारी साधन प्रयोग गरेर अन्य वडा वडामा गएर पनि विद्यार्थी उठाउने देखियो। नगरपालिकाले किनकि सबै वडाहरूमा पनि गाडीको व्यवस्था गरेर विद्यार्थीलाई सेवा सुविधा दिन नसक्ने, कि त चाहिँ त्यो गाडी भएका विद्यालयले अन्य वडाबाट विद्यार्थी उठाएर ती गाडी नभएका वडाका विद्यालयलाई बन्द गर्ने त्यो योजना हो भने पनि प्रश्न पारिदिनु होला भन्ने।
र सर्वप्रथम यो कार्यक्रम आयोजकप्रति चाहिँ मेरो प्रश्न छ। हाम्रो हातमा एउटा स्टेसनरीको चाहिँ पेज छ, यो पेजको बिल भरपाई कति बन्छ होला या बन्दैन, यो चाहिँ अलिकति यो पारदर्शिताको कुरा भएको हुँदा यसको पनि एकचोटि आयोजकले स्पष्ट पारिदिनु होला। सेकेन्डमा यो मेरो पनि नगर गौरवकै आयोजनाको कुरा छ। हाम्रो गलकोट नगरपालिका वडा नम्बर 4 मा झन्डै 1 किलोमिटर बाटो ढलान भइसकेको छ। मेयर साहब दुईटा कार्यकाल अब पुरा सेकेन्ड कार्यकाल मध्यतिर पुगिसकेको छ।
त्यसपछि चाहिँ कुनै खालको काम भएको देखिँदैन र फेरि योजनामा नगर गौरवको योजना भन्ने चाहिँ देखिन्छ। मैले अहिले सुनेअनुसार अलिकति परेको र त्यसलाई बाँडेर आधी आधी बनाएको 15-15 लाख भन्ने पनि सुनिन्छ। यो कस्तो खालको नगर गौरवको आयोजनाको परिकल्पना गरिएको हो, यसलाई स्पष्ट पारिदिनु होला र बजेट किन यसरी दुब्लाउँदै गयो यो कुरा स्पष्ट पारिदिनु होला। र कृषि शाखालाई किसानले उत्पादन गर्छन्, बजारको ठुलो समस्या छ अहिले र यो नगरपालिकाले अब उत्पादन यो शाखाले उत्पादनमा मात्रै नभएर बजारीकरणको विषयमा के सोचेको छ? किसान निकै निराश हुने र त्यो ठुलो लगानी त्यो श्रम अब कन्टिन्यू गर्ने कि नगर्ने भन्ने खालको अवस्था सिर्जना भएको देखिन्छ। किवी पाकेका छन्, सुन्तला पाकेका छन्, बजारमा अब 50 रुपियाँ किलो 100 रुपियाँ किलो भन्ने कुरो आएको छ। यो किसानहरूलाई कसरी संरक्षण गर्ने हो नगर कृषि शाखाले अथवा नगरपालिकाले? यो चाहिँ मेरो कृषि शाखाप्रतिको चाहिँ प्रश्न छ। अनि अब नेक्स्ट प्रश्न चाहिँ यो पछिल्लो चरणमा यो जेनजी आन्दोलन पश्चात निकै स्थिति त्यो तरल बनेको छ। एउटा त मेरो यो यहाँ मिडियाकर्मीहरू पनि धेरै भएको हुँदा म एउटा पब्लिकको हिसाबले के भन्न चाहन्छु भने यो स्थिति सिर्जना हुनमा मिडियाहरूको ठुलो चाहिँ भूमिका छ। मिडियाहरूले नकारात्मकतालाई बढी प्रचार गरेको र त्यसैको
मैले सरलाई के अनुरोध गरेँ भने यो हाम्रो कार्यक्रम नितान्त यो गलकोट नगरपालिकाको पहिलो त्रैमासिक सार्वजनिक सुनवाई कार्यक्रम भएको हुनाले विषय केन्द्रित भइदिनु होला।
हस्, thank you sir, मैले बुझेँ। हस् सर, thank you. र मेरो नगरपालिकाप्रति नै यो जेनजी आन्दोलनबाट एक दिन आन्दोलन बढेको भए सायद हाम्रा वडा कार्यालय र नगरपालिका पनि जोगिने थिए कि थिएनन् भन्ने हामी सबै शङ्काको घेरामा छौँ। र यो विशेष आरोप चाहिँ सुशासन प्रति नै गरेको देखिन्छ र त्यसपछि सुशासनको क्षेत्रमा नगरपालिकाले विशेष कस्तो खालको योजना बनाएको छ यो कुरा स्पष्ट पारिदिनु होला। र यो वडा नम्बर 4 मा एक घर एक धाराको योजना धेरै लामो समयदेखि अलपत्र छ, यो पुरा हुन सकिरहेको छैन। त्यहाँ सेवाग्राहीहरूको चाहिँ प्रश्न छ, यो कहिलेसम्म पुरा हुन्छ र किन पुरा हुन सकेन? मेरो वडा अध्यक्ष गलकोट नगरपालिका वडा नम्बर 4 लाई यो स्पष्ट पारिदिनु होला भन्ने प्रश्न छ। र विशेष गरी चाहिँ यो इलाका प्रशासन माग गर्न जाँदै गर्दा नगरपालिकाका दुईटा गाडी सिंहदरबारभित्रै जलेको हामी सबैलाई यो जानकारी छ कि छैन, हुनुपर्छ भन्ने लाग्छ। र मेरो राय के छ भने त्यो योजना बाँडफाँड हुने बेलासम्म निदाएर बस्ने, अनि चाहिँ योजना अब भइसक्यो सबैले पाइसके भनेपछि चाहिँ अनि फेरि हामी धुइरो लाएर त्यसको 2-3 दिनपछि त्यहाँ गएर त्यो खालको चाहिँ क्रियाकलाप नगरे भए बेटर हुन्थ्यो कि पहिल्यै चाहिँ होस पुर्याउन सक्नु पर्थ्यो, ध्यान दिन सक्नु पर्थ्यो र त्यो इलाका कार्यालय ल्याउने कुरामा लाग्नु पर्थ्यो। यो चाहिँ ठिक भएन कि भन्ने खालको मेरो राय छ। हस्, धन्यवाद।
वडा नम्बर 1 मा हाम्रो सेवा स्टेसन छ, त्यहाँबाट वडा नम्बर 1 लाई सेवा दिन्छौँ। वडा नम्बर 2 मा सेवा स्टेसन छ, त्यसबाट 2 र 4 लाई सेवा दिन्छौँ। वडा नम्बर 5 मा सेवा स्टेसन छ, त्यसबाट 3, 5, 6 लाई दिन्छौँ भने स्वयं नगरपालिकामा पनि डिस्पेन्सरी शाखा छ, त्यसबाट सम्पूर्णलाई दिन्छौँ। वडा नम्बर 8 मा सेवा स्टेसन छ, त्यसबाट 7, 8, 9 लाई सेवा दिन्छौँ। वडा नम्बर 10 मा छ, वडा नम्बर 10 लाई सेवा दिन्छौँ र वडा नम्बर 11 मा छ, 11 लाई सेवा दिन्छौँ। कार्यालयमा गएका सेवाग्राहीहरूलाई कुनै पनि दर्ता शुल्क, कुनै पनि दर्ता गर्नु पनि पर्दैन, राजस्व तिर्नु पनि पर्दैन है। कार्यालयमा गएकाहरूलाई केही पनि पर्दैन, यो कुरा बुझ्नुहोला। कतै कार्यालयबाट मागेको भए तपाईँहरूले जानकारी गराउनुहोला, त्यो हुने छैन, हालसम्म भएको छैन। र उहाँको सवाल जहाँसम्म चाहिँ फिल्डमा जाँदाखेरिको के हो भन्ने सवाल हो कि जस्तो लाग्छ। यो प्रतिवेदनमा पनि दिइएको छ, विभिन्न ड्रेसिङदेखि लिएर विभिन्न किसिमका चाहिँ जम्मा 40 किसिमका औषधिहरू नगरपालिकाबाट निशुल्क छन्, नगरपालिकाको स्रोत साधनबाट। त्यसबाहेक गरिएका औषधिका विवरणहरू सहित यो नगरपालिकाबाट आएको, यो बाहिरको भनेर चाहिँ जानकारी गराएरै गराइएको छ हैन। त्यसको लिस्ट पनि तपाईहरुले चाहिँ सम्बन्धित यो 4 नम्बरको नरखाटी भयो, नरखाटी बाहिर टाँसिएको छ, माग फारम के के आएको छ भन्ने पनि टाँसिएको छ भने नगरपालिकामा पनि लेखिएको छ है, लिस्ट चाहिँ त्यहाँ छ। र बाँकी सेवा शुल्क कति लिनुहुन्छ, हिँडेको सेवा शुल्क, तपाईँले प्राविधिक सेवा दिएको, बाहिर आएर काम गरेको भन्ने सवाल होला। त्यसमा चाहिँ मलाई लाग्छ तोकेर यति दिने भए दे, नदिने भए नदे भनेर चाहिँ उ गरेको अवस्था छैन है। आपसी किसान र प्राविधिकको राय खुसीले मेरो पशुलाई घरमै आएर गोठमै आएर जोखिम उठाएर चाहिँ तपाईँले उपचार गरे बापत यति दिन्छु लैजानु न भनेको अवस्थामा लैजानु भएको होला जस्तो लाग्छ है मलाई। त्यसपछि भैँसी पकेटको प्रक्रिया के थियो, बिल भरपाई सार्वजनिक भएन भनेर भन्नुभएको छ। यो भैँसी पकेट कार्यक्रम हामीले यहाँका दुईवटा समूह, वडा नम्बर 4 का दुईवटा समूह, वडा नम्बर 1 को एउटा समूह र वडा नम्बर 7 को एउटा समूहसँग सम्झौता गरेर गरेको कार्यक्रम हो। मैले भैँसी पकेटको अध्यक्षज्यू, पकेट सञ्चालन गरेको अध्यक्षज्यूहरूलाई पनि भनेको थिएँ, यहाँ चाहिँ तपाईँहरूले सार्वजनिक गरिदिनुहोस् के केमा कति खर्च भएको छ भन्ने कुरा। हामीले सम्झौता गऱ्यौँ, उहाँहरूको खातामा पैसा गयो होइन। सम्झौता बमोजिम चाहिँ जस्तो घाँसको बिरुवा को कोले पायो पाएन, औषधि को कोले पायो पाएन, तालिम को कोले पायो पाएन। जहाँसम्म चाहिँ पहाडी र राँगा वितरणमा त एकदमै घनीभूतै छलफल भए जस्तो लाग्छ, इच्छा लगाएकाहरूले लयो कि जस्तो लाग्छ। त्यो समूहभित्रको कुरो भयो, उहाँहरूले ल्याएको नाम चाहिँ हामीले सदर गर्ने विषय हो। हामीले चाहिँ यसलाई दिने यसलाई नदिने भन्ने विषय रहन्न। त्यसै कारण
विभेद भयो भन्ने कुरा उठाउनु भएको हुनाले, त्यसको प्रक्रिया कस्तो अपनाइएको थियो?
प्रक्रिया समूह यहाँको समूहसँग समझदारी गरियो। समूहले यहाँका प्रभावितहरूलाई जो जसलाई चाहिँ उ गर्न पर्ने हो, नाम नामेसी जो जसको लैजानु भयो हो, त्यसैमा चाहिँ हामीले सम्झौता गरेर कार्यक्रम गरिदिएको। खरिद प्रक्रियादेखि सम्पूर्ण प्रक्रिया चाहिँ तपाईँको समूहकै हो, नगरपालिकाको छैन। यसमा नगरपालिकाले ओन्ली चाहिँ सम्झौता गरिदियो कार्यक्रम आएको हुनाले हामी चाहिँ आर्थिक रूपमा चाहिँ तपाईँको चाहिँ कुनैमा पनि खरिद प्रक्रियामा सहभागी छैनौँ र तत्कालीन अवस्थामा चाहिँ गर्दै गर्दा पनि चाहिँ तालिमदेखि ल्याएर धेरै ल्याएर गर्दा पनि आएको थिएन। छिटफुट गुनासो केही होला, यो वर्ष पनि निरन्तरता छ है, यो वर्ष पनि निरन्तरता छ। त्यस्तो खाले सहभागी हुन चाहनेहरूले सम्बन्धित अब मैले अध्यक्षहरूको नामै भन्दिन पर्यो, छमबहादुर मल्ल नुवाकोट र खिमलाल सुवेदी चमुवा, उहाँहरूसँग समन्वय गरेर अझै पनि चाहिँ निरन्तरता भएको हुनाले लाभ लिनुहोला र उहाँहरू दुईजनाले कार्यक्रम सार्वजनिक गरिदिनु होला। धन्यवाद।
म कृषि शाखाबाट सङ्गीता श्रेष्ठ बोल्दैछु। विशेष गरी चाहिँ हामीले जोड दिएको चाहिँ उत्पादनमा चाहिँ अलिक जोड दिएको, तर बजारीकरणमा चाहिँ जोड नदिएको भन्ने कुरा प्रश्नमा चाहिँ गत आर्थिक वर्ष गत भन्दा नि अझै 2078-79 नै हामीले चाहिँ हाट बजार तथा कृषि उपसङ्कलन केन्द्र भनेर चाहिँ गौमुखी सहकारी संस्थासँग चाहिँ सम्मेलन गरेर चाहिँ 10 लाखको हामीले स्ट्रक्चर पनि बनाएको थियो र हाट बजार पनि सुचारू गर्नको लागि उद्घाटन पनि गर्यो र त्यसलाई चाहिँ फलोअप गर्न पनि कठिनाइ रह्यो। हामीले चाहिँ सबै ओडामा गएर पनि अभिमुखीकरण कार्यक्रम राखेका थियौँ, कृषकसँग अभिमुखीकरण कार्यक्रम पनि राखेका थियौँ र कार्यक्रमलाई चाहिँ त्यसलाई चाहिँ जोरदारले कन्टिन्युटी चाहिँ गर्न सकिएन। लगतै गत आर्थिक वर्षमा पनि हामीलाई सशक्त कार्यक्रमबाट चाहिँ 10 लाख रुपियाँ आएको थियो। त्यसमा चाहिँ कृषि उपसङ्कलन केन्द्र भनेर चाहिँ हामीले चाहिँ यही वडा नम्बर 4 मै सयपत्री सहकारी संस्थासँग चाहिँ सम्मेलन गरेर चाहिँ हामीले चाहिँ स्ट्रक्चर बनाइसकेका छौँ। तर त्यसलाई चाहिँ सुचारू गर्नलाई चाहिँ अब चाहिँ प्रयास रहनेछ र त्यसरी नै उत्पादनमा आधारित अनुदान चाहिँ हाम्रो तरकारीमा भइरहेको छ। त्यसलाई चाहिँ अब फलफुलतिर पनि फोकस गरेर चाहिँ यो किवी र अनि पछि सुन्तलामा चाहिँ हामीले प्रायोरिटी गरेर चाहिँ यसमा उत्पादनमा आधारित अनुदान कार्यक्रम पनि राख्यो भने चाहिँ कृषकलाई चाहिँ केही न केही चाहिँ सपोर्ट हुनेछ भन्ने चाहिँ मलाई लागेको छ। र हामीले गलकोट नगरपालिकाले चाहिँ मलाई लाग्छ बजारीकरणको लागि चाहिँ अब चाहिँ केही कदम चाहिँ अगाडि बढाउनेछ। धन्यवाद।
खास गरी सेवा क्षेत्रमा, अन्य सेवा क्षेत्रमा सामुदायिक विद्यालयको बस पनि किन आएर लैरहेको छ भन्ने प्रश्न उठाउनु भएको जस्तो मलाई लाग्छ। सबैभन्दा पहिले हामीले हाम्रो सेवा क्षेत्रमा रहेको विद्यालयलाई गुणस्तरीय बनाउन जरुरी छ, अभिभावकको मन जित्न जरुरी छ। म यही 4 नम्बरकै कुरा गर्दाखेरि यहाँ हाम्रो चमुवा आधारभूत विद्यालय छ, झन्डै 120 जना विद्यार्थी संस्थागत विद्यालय रोजेका छैनन्। हामीले संस्थाले अभिभावकप्रतिको मन कति जित्यौँ, त्यसलाई राम्रो बनाउन सक्यौँ कि सकेनौँ भन्ने कुरा पहिलो हो। अब कुनै पनि शिक्षा ऐन नियमावलीमा यो सेवा क्षेत्रमा बस लाने नलाने भन्ने तोकेको छैन। यद्यपि हामीले धेरै पटक धेरै ठाउँमा यो कुरा छलफल गरेका छौँ। एउटा अर्को जस्तो खरुवा माविमा यहीँको कुरा गर्दाखेरि यहाँ +2 छैन। गलकोट माविमा हिजो मात्रै त्यहाँ विज्ञान संकायबाट एमबिबिएसमा चाहिँ यहीँ पढेर नाम निकालेको छ। त्यो विद्यार्थी दिनहुँ बस प्रयोग गरेरै गलकोट माविमा पुगेको छ। भनेको हामीले कहीँ कहीँ समन्वय गर्नुपर्ने छ, तर बसलाई नै निषेधित गर्ने त्यस्तो कुनै हामीलाई सङ्घीय कानुन पनि नभएकोले विद्यार्थीको मौलिक हकसँग पनि जोडिने, अभिभावकको मौलिक हकसँग पनि जोडिने विषयवस्तु भएको कारणले हामीले पहिले हाम्रो संस्थालाई बलियो बनाऊँ, हामीले अभिभावकको मन जितौँ र त्यसपछि हामी विद्यालयहरूलाई चाहिँ फेरि त्यो सेवा क्षेत्रमा कति विद्यालय चाहिने, यहाँको जनसङ्ख्या दर कति हुने, यहाँको चाहिँ बसाइसराईको कारणले गर्दाखेरि कति विद्यार्थी हाम्रा विद्यालयमा पढिरहेका छन् भन्ने कुरा चाहिँ हामी फेरि विद्यालय समायोजन तथा एकीकरणबाट पनि फेरि छलफल गरेर अगाडि बढ्छौँ।
जस्तै उहाँहरूको यो प्रश्न के पनि होला भने तपाईँहरूले विद्यालय राम्रो बनाउन सक्नु भएन, त्यही कारण निजीमा गएका हुन् भन्ने पनि होला नि।
अब हामीले राम्रो गराउन सक्यौँ सकेनौँ भन्ने कुरा 3 वर्षको नतिजा सिट तपाईँलाई छ या छैन त्यसबाट थाहा हुन्छ। हामीले गत पहिलो वर्षमा 19% भएको नतिजालाई झन्डै 70%मा पुर्याएका छौँ। आधारभूत तहको, माध्यमिक तहको अहिले झन्डै 59% पुर्याएका छौँ। त्यसै गरी कक्षा 12 को नतिजालाई हामीले झन्डै 60% बनाएका छौँ। यसको अर्थ हरेक आर्थिक वर्षमा हामीले नतिजालाई दोब्बर हुने खालको कार्यक्रम ल्याएका छौँ। आम यहाँ चाहिँ शिक्षक साथी भएको कारणले पनि यहाँले सोध्न सक्नुहुन्छ। हामीले अथक प्रयास गरेका छौँ। शिक्षामा आजको लगानी भोलि नै चाहिँ यसको प्रतिफल देखिँदैन, तर सुधारको लागि चाहिँ हामी सधैँ काम गरिरहेका छौँ। धन्यवाद।
अब नगर गौरवको योजनाको बारेमा यो नगर वार्ड नम्बर 4 मा सबैभन्दा पहिला जति सक्यौँ त्यति पिच बाटो सम्पन्न गर्ने नगरपालिका मार्फत कार्ययोजना पनि हामी ल्याएर त्यो सम्पन्न गरेका छौँ। त्यो अहिले व्यापक रूपमा प्रयोग पनि भएकै अवस्था हो। र नगर गौरवको योजना हामीले जति पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्षमा जति हामीले स्रोत विभाजन गर्न सक्यौँ, हामीसँग स्रोत खर्चका स्रोत अत्यन्त न्यून थिए, हामीसँग आम्दानी सीमित थियो। त्यो सीमित हुँदाहुँदै पनि हामी प्रथम चरणमा भनौँ स्थानीय तह हुँदै गर्दाखेरि हामी एउटा वडालाई 1 करोड 50 लाख रुपियाँसम्म विनियोजन गर्न सक्ने अवस्थामा थियौँ र अहिले 80 81 82कोमा हामी जम्मा 30 लाख 35 लाख रुपियाँसम्म झर्न बाध्य भएका छौँ। किन यो हाम्रो नगरपालिकाको आफ्नो व्यक्तिगत कारण नभइकन यो समग्र राष्ट्रको जुन स्रोत व्यवस्थापनको समस्या हो र यही स्रोत व्यवस्थापन पनि 30 लाख रुपियाँ हामीले विनियोजन गर्दा यो 4 नम्बरमा यसैसँग मैले हाम्रो दलबहादुर सरको प्रश्न पनि एउटा समेटिन्छ, किनभने त्यो सहभागिता किन रह्यो यार 7 लाख भन्ने कुरामा त्यो होइन, निश्चिन्त रहनुहोस्। हाम्रो रातो किताबमा त्यो सहभागिता भन्ने शब्द कसरी प्रिन्ट हुन गयो त्यो म पनि जान्दिनँ, तर त्यो हाम्रो स्रोत विभाजन गर्दाखेरि हामीले 30 लाख खर्च पनि कुन कुन स्रोतबाट गर्छौँ त भन्दाखेरि राजस्व, समानीकरण र आन्तरिक स्रोत भन्दाखेरि ती स्रोत विभाजन गर्दाखेरि एउटा आन्तरिक स्रोतबाट 7 लाख रुपियाँ, त्यो जनसहभागिता होइन, नगरपालिकाकै खर्चबाट आन्तरिक स्रोतबाट हुने हो। बाँकी 22 लाख रुपियाँ समानीकरण छ कि राजस्वमा छ, सायद मैले हेरेको छैन। अस्ति पनि आएको थियो प्रश्न, यहाँ इस्टिमेट गर्न आउने बेलामा पनि प्रश्न आएको थियो र मैले क्लियर गरेर 30 लाख रुपियाँ हो त्यो 30 लाख रुपियाँकै इस्टिमेट गर्नुहोस् भनेर मैले जवाफ दिएको अवस्था हो।